हामीहरूको एउटा चाहिँ नि च्यालेन्जको रूपमा के भने नेपाल कृषि प्रधान राष्ट्र अनि धान चामल हामीहरूको स्टेपल डाइट, तर हामीले चाहिँ नि धान चामल चाहिँ नि विदेशबाट आयात गर्नुपर्ने, त्यो पनि ठुलै ठुलै मात्रामा भन्दाखेरि त्यसको एउटा समाधान निकाल्न सकिन्छ कि सकिँदैन भनेर यो एउटा परीक्षण गरे भनौँ न, यो एउटा चाहिँ नि प्रयोग गरे हो र त्यो कारणले नै हामी यसमा आएका हौँ। र यसमा जति लगानी गरियो, पैसाको लगानी भनौँ या चाहिँ र पैसाको लगानीको साथसाथै एउटा जुन बौद्धिक लगानी गऱ्यौँ, जुन फिजिकल मेहनत गरेँ मैले, त्यो चाहिँ नि वास्तवमा त्यही उद्देश्य प्राप्ति गर्नको लागि हो। अरू ठाउँमा त्यति गरेको भएदेखि तपाईँको दिन 2 गुणा रात 4 गुणा भइसक्थ्यो। तर हामीले एउटा किसिमले त्यहाँनिर जुन एउटा खुसीको लागि भनौँ न, आत्मसन्तुष्टिको लागि जुन गरेँ मैले, त्यो कारणले हो त्यहाँ गरेँ। अब यो तपाईँको जुन एमएसपी या चाहिँ नि न्यूनतम समर्थन मूल्य जुन हो, यसको परिकल्पना चाहिँ हामीले 20 वर्ष अगाडि जब हामीले धानलाई एउटा व्यवसायीकरण गर्नुपर्छ, धान खेतीलाई व्यवसायीकरण गर्नुपर्छ भनेर यो कार्यक्रम चाहिँ नि हामीले 20-22 वर्ष 24 वर्ष अगाडि चाहिँ हामीले सुरु गऱ्यौँ। त्यतिखेर सबभन्दा ठुलो समस्या किसानहरूको के थियो भनेदेखि सही मूल्य नपाउने र सही मूल्य नपाएपछि किसानहरूलाई जहिले पनि घाटा र किसानहरू चाहिँ नि यो निर्वाहमुखीबाट माथि उक्सिनै नसक्ने कारण चाहिँ त्यो भयो। त्यसै कारण हामीले वास्तवमा मिल खोल्न खोजेको पनि होइनौँ। हामीले चाहिँ नि यो किसानहरूको समस्याको समाधान चाहिँ नि एमएसपी जुन तपाईँको न्यूनतम समर्थन मूल्य नतोकिकन किसानले खेती गर्नुभन्दा अगाडि न्यूनतम समर्थन मूल्य तोकेपछि उनीहरूले चाहिँ नि धानबाट आम्दानी गर्छन् कि गर्दैनन् त्यो कुरा यकिन गरेपछि मात्र धान खेती गर्न जाउन् भन्ने हिसाबले चाहिँ नि न्यूनतम समर्थन मूल्य तोक्नुपर्छ भनेर हामीले यसलाई अगाडि लिएर गयौँ। धेरैवटा मिलसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, किनभने मोरङ सुनसरी झापामा झन्डै 100वटाभन्दा बेसी मिल छन्। उहाँहरूले यस विषयमा चासो राख्नु भएन, उहाँहरूले यो न्यूनतम समर्थन मूल्य हामी तोक्न सक्दैनौँ भनेपछि तपाईँको धान खेतीको सबभन्दा ठुलो चुरो समस्या के हो भनेदेखि धान वर्षको एकचोटि उत्पादन हुन्छ र त्यतिखेर थुप्रै धान उत्पादन हुन्छ र त्यो डिमान्डभन्दा सप्लाई बेसी भएपछि धानको मूल्य घट्छ। त्यो कुरेर बसेका हुन्छन् व्यापारीहरूले। त्यो भएको हुनाले मिनिमम सपोर्ट प्राइस दिनुपर्छ भनेर हामीले चाहिँ नि त्यो कारणले मात्र हामीले मिल खोल्या हो। किसानलाई मिनिमम सपोर्ट प्राइस चाहिँ नि हामीले खेती गर्नुभन्दा अगाडि नै तोकिनुपर्छ भनेर सुरु गरेका हौँ। र 4 वर्ष भयो हामीले यो मिल सुरु गरेको, 4 वर्षदेखि नै हामीले मिनिमम सपोर्ट प्राइस हामीले तोकेर त्यसलाई हामीले कार्यान्वयन गरिरहेका छौँ। त्यसले गर्दाखेरि किसानहरूको भयङ्कर ठुलो मोटिभेसन र उत्सुकता बढाएको छ। त्यहाँ किसानको एउटा क्यारेक्टर के हुन्छ, स्टिकिनेस हुन्छ। किसानले एकैचोटि त्यो एउटा ठुलो फड्को मार्न तयार हुँदैन। फेरि नेपालको अवस्था के छ भने यहाँ जति पनि किसान खेती किसानी गरिराख्नु भएको छ उहाँहरूको यो चाहिँ नि यो सपोर्ट सिस्टम मात्र हो, किनभने उहाँहरूको सबैको घर व्यवहार चाहिँ नि कि फरेन करेन्सी कि छोराछोरीहरू विदेशिया छन् कि चाहिँ नि काठमाडौँमा काम गरिरहेका छन् कि के गरिरहेका छ, त्यसले गर्दाखेरि मुख्य व्यवसाय होइन। त्यो भएको हुनाले यसलाई चाहिँ नि हामीले मिनिमम सपोर्ट प्राइस नतोकिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने हिसाबले हामी अगाडि बढ्दाखेरि पनि किसानहरूलाई हामीले जागरुक बनाउनलाई समय लाग्यो। अब तर योपालिको चैते धानको जुन हामीहरूले चाहिँ प्रयोग गऱ्यौँ र योपालि चैते धान चाहिँ नि नेपालमा चैते धान भनेर मोटो धान खेती गरिन्थ्यो, जुन चाहिँ हल्दीनाथ 6 नेपालमै उत्पादन भएको बिउ हल्दीनाथ 6 चाहिँ प्रयोग गरिन्थ्यो। त्यो चाहिँ नि बेसिकली हकुवा माने त्यसलाई चाहिँ नि तताएर कि त्यो रक्सीमा प्रयोग हुन्थ्यो कि चिउरा बनाउन प्रयोग हुन्छ, तर त्यसै कारण त्यसले मूल्य पाउँदैन। त्यो अहिले तपाईँको कुरा गर्न जानुभयो भनेदेखि त्यसको मूल्य चाहिँ नि 16 रुपियाँ 17 रुपियाँ 18 रुपियाँ किलोभन्दा बेसी मूल्य छैन, अहिले पनि त्यही नै छ। तर हामीले यो हल्दीनाथ 6लाई चाहिँ नि चैते धानको रूपमा योपालि हामीले प्रयोग गरेपछि यो चाहिँ नि जिरा मसिनो भेराइटीको धान हो र नेपालको हल्दीनाथ नार्कबाटै उत्पादन भएको बिउ हो।
र यो चाहिँ सफल भयो। अहिले यो तपाईँको बिघाको 4 टन भन्दा अलिकति बेसी, झन्डै 110 115 मन धान फलिरहेको छ। र हामीले यसको चाहिँ नि जुन मिनिमम सपोर्ट प्राइस 25% मोइस्चरलाई 25 रुपियाँ दिया हो, त्यो गरिसकेपछि यसमा धेरै ठुलो उत्सुकता जागेको छ योपालि। र अर्को साल चाहिँ नि योपालि सायद 600-700 बिघामा मात्र हल्दीनाथ 6 लगाइएको छ चैते धानको रूपमा। अर्को साल मेरो विचारमा यो ठुलो सङ्ख्यामा चाहिँ नि मोरङ सुनसरी झापामा, सुनसरीमा त त्यति चैते हुँदैन, मोरङ र झापामा ठुलो सङ्ख्यामा हल्दीनाथ 6 नै लाउँछन् मान्छेले। र मलाई के लाग्छ भने हामीले तोकेको जुन मिनिमम सपोर्ट प्राइस हो त्यो चाहिँ स्थापित हुन्छ। किनभने हामी अर्को साल करिब 10,000 टनभन्दा बेसी यो प्राइसमा हामी धान किन्छौँ र अरू किसानले पनि त्यही या गल्लावालाले पनि त्यही प्राइसमा बिक्री खरिद गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, किनभने हामी त त्यहाँ चेक एन्ड ब्यालेन्सको रूपमा बस्यौँ। र मलाई के लाग्छ भने त्यहाँ भएका मिलहरूले पनि, किनभने नेपालमा सबभन्दा बेसी खपत हुने चामल जिरा मसिनो हो, त्यो 60-70% खपत चाहिँ नि जिरा मसिनोकै हुन्छ। त्यसले गर्दाखेरि जिरा मसिनोलाई चाहिँ हामीले प्रिभेलेन्टली माने त्यसलाई चाहिँ हामीले चाहिँ नि ठुलो सङ्ख्यामा उत्पादन गऱ्यौँ र चैते धान उत्पादन गऱ्यौँ भने मिलहरूले सानोतिनो ड्रायर पनि राख्न थाल्छन् या चाहिँ नि त्यसलाई स्टिम गरेर तुरुन्तै तपाईँको चाहिँ नि मिलिङ पनि गर्न थाल्छन्, किनभने त्यो चामल चाहिँ नि राम्रो दाममा बिक्री हुन्छ र मोटो चामल चाहिँ नि अब रिप्लेस हुन्छ, चैतेबाट पनि रिप्लेस हुन्छ, अगनी भनेको जुन बर्खे धान या चाहिँ विन्टर क्रप हो त्यसबाट पनि रिप्लेस हुन्छ अब। किनभनेदेखि चैते मसिनो चामल यो जिरा मसिनो चामलको चाहिँ नि तपाईँको चाहिँ नि मूल्य स्थापित भएपछि किसानले अब त्यहाँ रन्जित या चाहिँ स्वर्ण भन्ने जुन मोटो चामलको भेराइटी छ त्यो लगाउन त्यति उनीहरू त्यहाँबाट उनीहरू चाहिँ नि बिस्तारै तानिन्छन्। र यो हल्दीनाथ 6 को या चाहिँ नि रामधानको एडभान्टेज के छ भने यो चाहिँ नि 120 दिनमा यसको हार्भेस्ट हुन्छ, जसले गर्दाखेरि दोस्रो बाली तेस्रो बाली लगाउन सकियो। रन्जित या चाहिँ नि स्वर्ण जुन अहिले प्रिभेलेन्ट हाम्रो मोरङ सुनसरी झापामा रन्जित स्वर्ण भन्ने जात जुन लगाइन्छ त्यो चाहिँ 5 महिने हो। त्यसले गर्दाखेरि तपाईँको अब अहिले प्रडक्सन पनि घट्न थाल्यो, हल्दीनाथ 6 र रन्जितको उस्तै उस्तै प्रडक्सन छ। त्यसले गर्दाखेरि हामीले जुन अहिले यो 4 वर्ष अगाडिदेखि जुन प्रयोगमा लिएर आएका छौँ, मेरो विचारमा यो पालिको अनुभव, अब तपाईँ पनि गएर त्यहाँ किसानसँग पनि अन्तर्क्रिया गर्नुभयो होला, उत्पादन पनि हेर्नुभयो, सबै हेर्नुभयो, यो पालिको अनुभवबाट हाम्रो क्षेत्रमा मोरङ सुनसरी झापामा चाहिँ नि चैते धानबाट चैते धान चाहिँ नि व्यवसायीकरण भयो र त्यसको जुन हामीले एमएसपी चाहिँ जुन न्यूनतम समर्थन मूल्य तोकेका छौँ त्यही न्यूनतम समर्थन मूल्यमा अर्कोचोटि सम्पूर्ण किसानले त्यो मूल्य पाउनेछन्। अहिले हामीहरूले जुन तपाईँको न्यूनतम समर्थन मूल्य दिएका किसानहरूले त एकदम खुसीका साथ लगाए, किनभने त्यहाँ अर्को एउटा सुबासी भन्ने भेराइटी पनि तपाईँले देख्नुभयो होला, त्यो त हामीले के अरे 40 रुपियाँ किलोमा किनिराखेका छौँ। हामीले यो 25 रुपियाँमा किन्दैछौँ, त्यो 40 रुपियाँ किलोमा किन्दैछौँ। त्यो चाहिँ नि यहाँ अहिले जुन नेवारी भेराइटी भन्छ नि, त्यो long grain, super long grain, त्यो भेराइटीको धान हो र हामीले त्यसलाई व्यवसायीकरण गरिसक्यौँ। हामी 150 रुपियाँ मिलगेटमा बिक्री गरिरहेका छौँ 40 रुपियाँमा किनेर। त्यसले गर्दाखेरि के छ भनेदेखि योपालि पोहोर साल पनि तपाईँको किसानहरूले बडो न्यून भाउ पाए। योपालि मेरो विचारमा त्यो किसिमले समग्र रूपमा चैते धानको खेती बढाए जस्तो मलाई चाहिँ नि थाहा छैन, बढाएको छ कि छैन त्यो त तथ्याङ्कले देखाउने हो, तर भाउ चाहिँ पाएनन् योपालि पनि। योपालि पनि तपाईँको 17 रुपियाँ, 16 रुपियाँ, 17 रुपियाँ, 18 रुपियाँ किलोमा धान बेच्नु पर्यो। तर अर्को सालदेखि चाहिँ नि यो मेरो विचारमा ठुलै सङ्ख्यामा किसानहरूले चैते धान लगाउँछन् र यो इन्डिकेसन हामी कहाँ आइसकेको छ, किनभने किसानहरूले ए यो धान त यति राम्रो फल्दो रहेछ, त्यस कारण हामी यो धान लगाउँछौँ भन्ने तपाईँको चाहिँ नि कमिटमेन्टहरू, इन्डिकेसनहरू आइसकेको छ। र हामीले त्यो चाहिँ डेटाबेस पनि तयार गर्दैछौँ, किन हाम्रो त अब त्यो मिललाई 30,000 टन धान चाहिन्छ भने, चैते धान 10,000 टन चाहिन्छ भने हामीले त त्यसको तथ्याङ्क नै सिर्जना गरेर कमिट गर्नु पऱ्यो नि त, जसलाई करिब करिब एउटा कन्ट्र्याक्ट फार्मिङ भनौँ न। हामीले एमएसपी दिएपछि, हामीले न्यूनतम समर्थन मूल्य दिएपछि त्यो त कन्ट्र्याक्ट फार्मिङ भयो। त तपाईँहरूले यो मूल्यमा तपाईँहरू बेच्नुहोस्, तपाईँहरूलाई फाइदा हुन्छ, त्यो तपाईँहरू कन्भिन्स हुनुहोस् पहिले। किनभने हामीले जुन एमएसपी न्यूनतम समर्थन मूल्य तोक्छौँ त्यो न्यूनतम समर्थन मूल्यमा किसानहरू पहिले त हामी यसबाट फाइदा लिन्छौँ भन्ने मनस्थिति बनाएर अनि खेती गर्छन् नि। किनभने चैते धान खेती गर्नुभन्दा अगाडि नै हामीले एमएसपी तोकिसकेका छौँ। अगाडि पनि त्यही गऱ्यौँ, अगाडि पनि हामीले चाहिँ अहिले जुन धान एमएसपी तोकेका छौँ त्यो तोकिसकेका छौँ, त्यो हिसाबले किसानहरूले धान खेती गरिराख्नु भएको छ। आजको दिनमा तथ्याङ्क हेर्नुपर्छ, तर आजको दिनमा यो 10-11 महिनाभित्रमा 38 अरब रुपियाँको धान चामल आयात गरियो भन्ने न्युज आइरहेको छ। र अहिलेको अवस्थामा इन्डियाले धान निर्यात गर्न बन्द गर्यो। अहिले अब यो एलनिनो विभिन्न कारणले गर्दा, यो खडेरी सडेरीको कारणले गर्दा धान निर्यात गर्न बन्द गरेको छ। अहिले चामल मात्र निर्यात हुन्छ। चामल निर्यात भनेको हामीले अझ महँगोमा किन्नुपर्छ। जस्तै तपाईँहरूले पनि अनुभव गर्न थालिसक्नुभयो होला, हाम्रो पनि त्यहाँ प्रेसर आइरहेको छ। झन्डै 15 रुपियाँ किलो जस्तो चामलको भाउ बढिसक्यो यो गत 1.5 महिनाभित्रमा। 15 रुपियाँ किलो हाम्रो मिल गेटमै 15 रुपियाँ किलो, 15 रुपियाँ होइन 12-13 रुपियाँ किलो चाहिँ नि चामलको भाउ बढिसक्यो। भनेपछि तपाईँको के भने हामीले यो फुड सेक्युरिटीको कन्टेक्स्टमा हामी चाहिँ नि हाम्रो जुन खपत हुन्छ, मुख्य गरिकन अहिले चामलबाट कुरा गरौँ, तर हाम्रो खाद्यान्नको खपत चाहिँ नि हामी चाहिँ नि सेल्फ सस्टेन्ड हुनुपर्छ, नेपालमै उत्पादन हुनुपर्छ र राम्रो क्वालिटीको धान चामल उत्पादन भयो भनेदेखि हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। जस्तै एउटा उदाहरणको लागि हामी अहिले हाम्रा किसानहरूको जुन तथ्याङ्क लिइराखेका छौँ, हामीले विषादीको तथ्याङ्क पनि लिइराखेका छौँ। जुन विषादीको कुरा आयो नि त, विषादीको तथ्याङ्क पनि लिइराखेका छौँ। हामीले न्यून विषादी या चाहिँ जुन तपाईँको लेभलको जुन लेभलमा विषादी प्रयोग गर्न पाइन्छ त्योभन्दा बेसी विषादी प्रयोग नगरेको धान मात्र हामी खरिद गर्छौँ भन्ने कुरा हामीले गइरहेका छौँ र किसानहरूसँग हामीले वार्ता गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ र त्यो हामी स्थापित गर्दैछौँ। त्यो स्थापित गर्ने बित्तिकै यो त एक्सपोर्ट भयो नि त। यो त तपाईँको हाम्रो देशमा खपत हुनेभन्दा बेसी चामल उत्पादन भयो भने त्यो त हामीले त निर्यात गर्न सक्यौँ, किन हाम्रो त क्वालिटीमा आयो त्यो। जस्तै हामीले अहिले जुन चाहिँ नि तपाईँको चाहिँ नि बासमती धान भनेर यहाँ बिक्री हुन्छ, त्यही चामल बासमती चामल भनेर जुन बिक्री हुन्छ त्यही चामल हामीले सुबासी ब्रान्डमा चाहिँ हामी बिक्री गर्दैछौँ, आरजु एरोमेटिक भनेर चाहिँ हामीले बिक्री गरिरहेका छौँ। सेम क्वालिटी हो, अझ त्योभन्दा बेटर क्वालिटी छ। त्यसले गर्दाखेरि तपाईँको के भनेदेखि हामीले एउटा प्रयोगलाई सफलताका साथ उतारिसक्यौँ। अब यो प्रयोगलाई चाहिँ नि कसरी यसलाई चाहिँ नि रेप्लिकेट गर्ने हो, कसरी यसलाई चाहिँ एक्सप्यान्ड गर्ने हो भन्ने अहम प्रश्न हो। र इन्ट्रेस्टिङ कुरा के भने हिजो भर्खर म मेरो अफिसमा मध्य प्रदेशको मुख्यमन्त्रीजी आउनुभएको थियो, कृष्ण यादवजी आउनुभएको थियो। हामीले अहिले 80,000 टन धान इम्पोर्टको मिलको फिजिबिलिटी रौतहट बाराको लागि चाहिँ हामीले चाहिँ नि सुरु गर्दैछौँ। यो 2-3 महिनामा हामी त्यो फिजिबिलिटी कम्प्लिट गर्छौँ। भनेपछि त्यो एउटा त्यहाँनिर एउटा चाहिँ नि सोच र एउटा तपाईँको चाहना सिर्जना भएको छ मध्य प्रदेशमा मुख्यमन्त्रीज्यूको नेतृत्वमा। भनेपछि त्यो के गरी स्थापित भयो भने त्यसपछि त एउटा त्यसलाई रेप्लिकेट गर्दै जाने त हो नि। किनभने राजापुरमा पनि त्यो हुनसक्ला। मोडल हामीले त्यसै नै सिर्जना गर्दैछौँ, त्यो लगानीको मोडलदेखि र सबै किसानको सहभागितामै लगानी हुनुपर्छ भनेर हामी कुरा गरिरहेका छौँ। तर अब यो फिजिबिलिटी आइसकेपछि अनि यसले एउटा मूर्त रूप दिन्छ र 3-4 महिनाभित्रमा सायद हामीले त्यो फिजिबिलिटी हामी फाइनल गर्छौँ र त्यहाँ गएर हामी प्रेजेन्टेसन पनि गर्छौँ। त्यो अब मेरो विचारमा यो कार्यक्रममा आबद्ध हुन नचाहने अवस्था त्यति नहोला। मध्य प्रदेशको कार्यक्रम हामी आज राइस मिलको हैसियतले सबभन्दा ठुलो हामीले च्यालेन्ज फेस गरिरहेको या हामीलाई समस्या आएको भनेको उधारो उठाउने। अहिले 3 करोड रुपियाँ उधारो उठाउनु पर्ने छ। म वर्षको 15 अरबको कारोबार गर्छु बुद्ध एयरमा। अब 3 करोडको लागि तपाईँको घर दैलो गर्नु परिरहेको छ। त्यसै कारण अहिले नयाँ सरकार आइसकेपछि त्यो अलिकति सहजीकरण, अलिकति सरकारी निकायले चाहिँ चासो चाहिँ राखेको छ। तर सबभन्दा ठुलो समस्या मैले अहिले देखेको, अब म त यो चामल व्यवसायमा लागेको हुनाले उधारो उठाउने प्रक्रिया चाहिँ नि एकदम सटिक हुनु पर्यो। कोही मान्छेले, कोही व्यवसायी या कोही तपाईँको चाहिँ होलसेलर या रिटेलरले चामल लगिसकेपछि त उपभोक्ताले त उधारोमा खाँदैन, उपभोक्ताले त तपाईँको पैसै तिरेर खाने हो। अनि त्यो पैसा चाहिँ कहाँ हरायो?
काठमाडौँ पोखरा गरेर 3 करोड रुपियाँ हाम्रो अहिले फसिरहेको छ, पुलिस कारवाही र न्यायिक कारवाहीमा हामी गइरहेका छौँ। तर मेरो सरकारलाई मेरो आरजु राइस मिलको तर्फबाट अरू समस्या हामीले के पनि फेस गरेका छैनौँ। किसानलाई हामीले एमएसपी पनि दिइरहेका छौँ, किसान पनि खुसी छन्। मलको समस्या त्यो तपाईँको ग्लोबल समस्या हो, त्यो नेपालले मात्र फेस गर्ने समस्या होइन, त्यो चाहिँ नि संसारभरिले फेस गरिरहेको समस्या हो। त्यसबाहेक हामीले जुन समाधानहरू दिइसक्यौँ त्यो त सबै कम्प्लिट भइसक्यो। अब पर्सिको अर्को सालदेखि हामी 30, हाम्रो क्यापासिटी 30,000 टन हो त्यो मिलको, 30देखि 35,000 टन त्यति धान हामी उत्पादन गर्छौँ, त्यति धान हामी खरिद गर्छौँ, त्यति धानको हामी चामलले बिक्री गर्छौँ। चामलबाट निस्केको तपाईँको कनिका र ब्रान्डको पनि हामीले एउटा पूरक इन्डस्ट्री खोल्नुपर्छ भनेर त्यही हामी सुरु गर्दैछौँ। भनेपछि समस्याको समाधान त हामीले सबै निकालिसक्यौँ। अब बजार व्यवसायीकरणको लागि एउटा मूलभूत समस्या चाहिँ नि उधारो छ र हामी यो 3 करोड रुपियाँ चाहिँ नि चुस्त दुरुस्त हिसाबले उठ्ने अवस्था बन्यो भने त्यो पनि समाधान आयो नि त। भोलि त्यो 30 करोड होला, भोलि 3 अरब होला, भोलि 30 अरब होला। नेपालभित्र चामल त्यसरी कारोबार गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता खालका मिलहरू खुले र धान चामल बिक्री गर्दाखेरि तपाईँको होलसेलर र रिटेलरले चाहिँ तपाईँको पैसा अड्काइदियो भनेदेखि त व्यवसाय नै बन्द भयो नि। त्यस कारण प्रयोग जसरी हामीले अहिले धान चामलको प्रयोग चाहिँ नि यो सानो मिलबाट सुरु गरेर सबै समस्याहरूको समाधान हामीले देखाइसक्यौँ। अब यो उधारोको पनि समस्या आयो यो, र यो 3 करोड राष्ट्रको लागि या चाहिँ नि समाजको लागि या व्यवसायको लागि धेरै ठुलो पैसा होइन होला, त उठ्नु पऱ्यो तब न तपाईँको समाधान आयो। त्यसै कारण मेरो विचारमा आरजु राइस मिलको तर्फबाट र हामी यो क्याम्पेनको रूपमा पनि लिएर आउँछौँ। अब अहिले भर्खर अहिले हामी त्यसलाई चाहिँ अलिकति अलिक अधिक सतर्कताका साथ अगाडि लाँदैछौँ, तर त्यो क्याम्पेनको रूपमा पनि आउँछ र यो क्याम्पेन हो, यो पनि एउटा महाको समस्या हो। त्यस कारण यो समस्या चाहिँ नि अहिले खालि एउटा उजागर मात्र गरे मैले, अब तपाईँले सरकारलाई के भन्नुहोस् भन्दाखेरि यो कुरा भनेर मात्र भने हो। यो हाम्रो आफ्नो तरिकाहरू लिएर जान्छौँ, खालि सहजीकरण चाहिँ हुनु पर्यो। पुलिस प्रशासनका जाँदाखेरि त्यो उधारो खाने मान्छेलाई बोलाएर चाहिँ पैसा तिर भन्नु पर्यो, नत्र जे कानुनी कारवाही छ त्यो कानुनी कारवाहीमा तुरुन्त लानु पर्यो। त्यो भइसकेपछि एउटा तपाईँको दृष्टान्त सेट भयो कि र यो 3 करोडको समस्यालाई हामीले अहिले नै समाधान गर्न सक्यौँ भने भोलि त्यो ठुलो अवस्थामा जाँदैन। सर्वसाधारणको लागि के हो भनेदेखि तपाईँको पिठोभन्दा स्वास्थ्यकर चामल हो। यो ग्लटन फ्री भन्छ नि। र मैले अब अहिले त तपाईँको एआई यो च्याट जिपिटी यो जेमिनाईमा हालेपछि त्यो सबै कुरा आउँछ पनि, सर्वसाधारणले त्यो कुरालाई पनि बुझे हुन्छ। स्वास्थ्यको लागि भात नखाने रोटी खाने भन्ने कुरा चाहिँ गलत हो भन्न चाहन्छु म चाहिँ नि। त्यसै कारण के भनेदेखि चामलको खपत आफ्नो स्वास्थ्य हेरिकन, अब प्लेटभरि हामी बच्चामा हुँदाखेरि प्लेटभरि थालभरि भात खान्थ्यौँ, त्यो अवस्था छैन, मुठीभरि खान्छौँ होला, तर खानु पनि पर्यो। र अर्को कुरा के हो भनेदेखि नेपाली चामल खानु पर्यो होइन। हामीले यत्रो मिहिनेत गरेर वर्षको चाहिँ नि 10-15 हजार टन जुन चाहिँ नि चामल हामी उत्पादन गर्छौँ त्यो खाइदिनु पर्यो। हामीले चाहिँ नि इम्पोर्ट गरेको चामलभन्दा महँगो पनि बिक्री गर्न खोजे होइन, किन हामीले त्यो कम्पिटिसनमै बिक्री गरिरहेका छौँ। इम्पोर्ट गरेको चामल र हाम्रो चामलको प्राइस पनि दाँजे भयो र तपाईँको क्वालिटी पनि दाँजे भयो, किनभने हाम्रो चामलको क्वालिटी इम्पोर्ट गरेको क्वालिटीभन्दा बेटर छ, विषादीकै कुरामा पनि बेटर छ। किनभने हाम्रो त त्यो चामल कुन खेतबाट उत्पादन भयो भन्ने कुरा हामी चाहिँ नि तपाईँको चाहिँ त्यसलाई त्यो ट्रेस गर्न सक्छौँ। भनेपछि यो चाहिँ नि अगाडि लिएर जानुपर्छ होला। र धान खेती या चाहिँ खेतीपातीलाई व्यवसायीकरण गर्नै पर्छ। खेतीपातीलाई व्यवसायीकरण नगरिकन यो राष्ट्रको समृद्धि या रोजगारी सिर्जनै हुँदैन, किनभने यत्रो चाहिँ नि जनआन्दोलन भयो, यो त सत्ता परिवर्तन भएको हो। यो त तपाईँको संसारको कुनै इतिहासमा सायद पहिलोचोटि यो किसिमले सत्ता परिवर्तन भएको हो। गोलीको सट्टा बयनेटको सट्टा या चाहिँ नि बन्दुकको सट्टा ब्यालेटबाट चाहिँ सत्ता परिवर्तन भएको हो। एक दिनको आन्दोलनले सत्ता परिवर्तन गरे हो। यो त संसारको इतिहास हेर्नुहोस् न तपाईँ, होइन, सुमेर खण्डको इतिहासदेखि अहिलेसम्म हेर्नुहोस् कहाँ त्यसरी परिवर्तन भएको छ र।
र यो त एउटा स्वर्ण अवसर हो यो राष्ट्रको, हामी नेपालीको, हामी नेपाली सन्ततिको लागि। र एउटा चुस्त शासकीय तपाईँको चाहिँ पद्धति सिर्जना हुन खोज्दैछ, जिरो करप्सन होइन, शून्य भ्रष्टाचारबाट चाहिँ अगाडि बढिरहेको छ। त्यसै कारण सुशासनलाई त तपाईँको यहाँ शङ्का गर्नुपर्ने अवस्थै छैन। त्यसले गर्दाखेरि अब हामीले यसलाई रोजगारीमा कसरी परिणत गर्ने, किन हाम्रो देशलाई त सबभन्दा ठुलो त रोजगारी चाहिएको छ, समतामूलक समृद्धि चाहिएको छ होइन। त्यो कसरी हामीले चाहिँ नि हासिल गर्ने भन्दाखेरि पहिलो काम त कृषिलाई तपाईँको चाहिँ निर्वाहमुखीबाट व्यवसायीकरण नगरिकन त्यो सम्भवै छैन। कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्नुपर्छ। आजको दिनमा 60% हाम्रा चाहिँ जनसमुदाय कृषिमा आधारित छन्। व्यवसायीकरण 18 प्रतिशतले मात्र व्यवसाय खेती गरिरहेका छन्, भनेपछि 42% किसान चाहिँ नि निर्वाहमुखी छन्। र त्यो निर्वाहमुखी भनेको चाहिँ नि तपाईँको बेरोजगार हुन्, अर्ध बेरोजगार हुन्। त्यसलाई हामीले नउठाइकन हाम्रो देशको समृद्धि हुने सम्भवै छैन, सम्भवै छैन। त्यो जस्तो ठुल्ठुला तपाईँको चाहिँ नि इकोनोमिस्टहरूसँग कुरा गर्नुहोस् या जस्तो ठुल्ठुला विद्वानसँग कुरा गर्नुहोस्, अन्त्यमा गएर त रोजगारी सिर्जना गर्नु पर्यो। अन्त्यमा गएर चाहिँ हाम्रो कृषिलाई यो जुन 42% किसानहरू चाहिँ नि निर्वाहमुखी भएर बसेका छन्, तिनीहरूलाई व्यवसायीकरण नगरिकन हाम्रो समृद्धि छैन। त्यसै कारण अब हाम्रो राष्ट्रले कृषिलाई व्यवसायीकरण कसरी गर्छ, त्यो चाहिँ नि एउटा तपाईँको ठुलो एउटा कार्यक्रमको रूपमा आउनुपर्छ। र हामीले सानो रूपबाट व्यवसायीकरण गर्ने सूत्र चाहिँ स्थापित गरेका छौँ क्या। आरजु राइस मिलले कृषिलाई व्यवसायीकरण गर्ने सूत्र चाहिँ स्थापित भइसक्यो, त्यो प्रमाणित भइसक्यो। त्यही नै हो मेरो भनाइ।